नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
आजदेखि नयाँ आर्थिक वर्ष सुरु। नयाँ बजेट, आर्थिक ऐन र मौद्रिक नीतिसँगै सरकारद्वारा घोषित कर सुधार तथा आर्थिक नीतिहरू कार्यान्वयनमा।
सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पक्राउ परेका एमाले उपाध्यक्ष पौडेल साधारण तारेखमा रिहा। भट्ट र अग्रवाललाई थुनामा पठाउने विशेष अदालतको आदेश।
विद्युत प्राधिकरणको असहयोगका कारण काकरभिट्टा लौकही सडक विस्तार आयोजना अलपत्र। सडक क्षेत्रका पोल 2 वर्षदेखि नहटाइदिएको आयोजनाको आरोप।
अमेरिका र इरान बीचको सैन्य तनाव उत्कर्षमा। अमेरिकाले आक्रमण जारी राख्दा इरानको प्रतिआक्रमण। खाडी मुलुकका अमेरिकी सहयोगी निशानामा।
र विश्वकप फाइनलको टिकटको मूल्य आकाशिँदा लाखौं समर्थकको रङ्गशाला पुग्ने सपना चकनाचुर। फुटबलको बढ्दो व्यवसायीकरणमाथि चर्को बहस।
ग्लोबल न्युज अब विस्तारमा। शुक्रबारदेखि नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएको छ। यो सँगै नयाँ बजेट, आर्थिक ऐन र नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिसँगै सरकारले घोषणा गरेका कर सुधार तथा आर्थिक नीतिहरू कार्यान्वयनमा आएका छन्। सरकारले कर प्रणालीलाई सरल बनाउने, निजी क्षेत्रको लगानी बढाउने र उत्पादनमूलक गतिविधिलाई प्रोत्साहन गर्ने लक्ष्यसहित विभिन्न नीतिगत परिवर्तन समेत लागू गरेको छ। एक रिपोर्ट।
नयाँ आर्थिक वर्षसँगै व्यक्तिगत आयकर संरचनामा उल्लेख्य संशोधन कार्यान्वयन भएको छ। वार्षिक 5 लाख रुपैयाँसम्मको आयमा लाग्दै आएको 1% करको सीमा अब 10 लाख रुपैयाँसम्म विस्तार गरिएको छ भने अधिकतम आयकर दर 39%बाट घटाएर 29% कायम गरिएको छ। नयाँ व्यवस्था अनुसार 10 लाखसम्म 1%, 10देखि 15 लाखमा 10%, 15देखि 25 लाखमा 20%, 25देखि 40 लाखमा 27% र 40 लाखभन्दा माथि 29% कर लाग्नेछ। सरकारले कर्मचारीको तलब 21% बढाएकाले यसले मध्यम तथा उच्च आय समूहलाई राहत पुग्ने अपेक्षा गरिएको छ। भन्सार प्रणालीमा पनि सुधार गर्दै 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरिएको छ। उद्योगका लागि आवश्यक 273 प्रकारका कच्चा पदार्थको भन्सार महसुल घटाइएको छ। साथै 360 प्रकारका वस्तुमा अन्तत शुल्क हटाइएको भए पनि मदिरा, चुरोट, सुर्तीजन्य तथा केही विलासी वस्तुमा कर बढाइएको छ। पूर्वाधार विकास कर र सडक मर्मत शुल्कलाई समेटेर हरित कर प्रणाली लागू गरिएको छ। कृषि उत्पादन तथा व्यावसायिकीकरणका लागि 2 करोड रुपैयाँसम्म लगानी गर्ने किसानलाई 40% सम्म प्रोत्साहन अनुदान दिने व्यवस्था कार्यान्वयनमा आएको छ। पुँजी बजारमा इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ र डेरिभेटिभ कारोबार चरणबद्ध रूपमा सञ्चालन गर्ने नीति ल्याइएको छ भने सूचीकृत कम्पनीको सेयर बिक्रीबाट हुने पुँजीगत लाभ करलाई अन्तिम करको मान्यता दिइनेछ। आर्थिक ऐन मार्फत निजी विद्यालयको शुल्कमा 3% शिक्षा समता शुल्क, निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क तथा 50 युनिटभन्दा बढी घरायसी विद्युत उपभोगमा 5% भ्याट लागू गरिएको छ। 5 तारे होटल, लग्जरी रिसोर्ट र आयातित मदिरामा 2% विलासिता शुल्क, मिनी क्यासिनोको वार्षिक रोयल्टी 1 करोड 50 लाखबाट 3 करोड रुपैयाँ, सुनचाँदीका गहनामा 0.5% सी प्रवर्धन शुल्क तथा पठाओ र इनड्राइभ जस्ता राइडिङ सेयरिङ सेवामा 5% सेवा शुल्क थप गरिएको छ। नेपाल राष्ट्र बैंकको मौद्रिक नीति पनि शुक्रबारदेखि लागू भएको छ। नीति अनुसार ब्याजदर करिडोर यथावत राखिने, बैंकलाई विदेशी सरकारी ऋणपत्रमा लगानी गर्न अनुमति दिने र चेक बाउन्स सम्बन्धी कालो सूची व्यवस्थामा सहजीकरण गरिनेछ। सरकारको राजस्व नीति र मौद्रिक नीतिको संयुक्त प्रभावले लगानी, कर्जा प्रवाह र आर्थिक गतिविधि थप चलायमान हुने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
आर्थिक वर्ष 2082-83 को पुँजीगत खर्च पछिल्लो 6 वर्षकै सबैभन्दा कम देखिएको छ। चालु आर्थिक वर्षमा सङ्घीय सरकारले 4 खर्ब 7 अर्ब रुपैयाँको पुँजीगत खर्च गर्ने लक्ष्य राखेर बजेट विनियोजन गरेको भए पनि जम्मा 46% अर्थात् 1 खर्ब 90 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। एक रिपोर्ट।
शुक्रबारबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ। संघीय सरकारले गर्ने पूर्वाधार आयोजना वा पुँजी निर्माण केन्द्रित खर्च आर्थिक वर्ष 2082-83 मा पछिल्लो 6 वर्ष यताकै सबैभन्दा कम देखिएको छ। चालु आर्थिक वर्षमा संघीय सरकारले 4 खर्ब 7 अर्ब रुपैयाँको पुँजीगत खर्च गर्ने लक्ष्य राखेर बजेट विनियोजन गरे पनि जम्मा 46% अर्थात् 1 खर्ब 90 अर्ब रुपैयाँ मात्रै खर्च भएको छ। यो भनेको आर्थिक वर्ष 2076-77 कै हाराहारीमा भएको पुँजीगत खर्च हो। सो वर्ष कोरोना महामारीका कारण सरकारले करिब 4 महिना लकडाउन गरेकाले पनि अपेक्षित पुँजीगत खर्च हुन सकेको थिएन। गत आर्थिक वर्षमा पुँजीगत खर्च कम हुनुमा भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि आर्थिक क्रियाकलापमा आएको सुस्तता, निर्वाचनको तयारीमा सरकारी निकाय लाग्नु र गत फागुनदेखि अमेरिका र इरानबीच भएको युद्धका कारण तेल लगायत रहेका छन्। निर्माण सामग्रीको मूल्य वृद्धि तथा आपूर्तिमा आएको समस्याले निर्माण कार्य रोकिँदा पुँजीगत खर्चमा असर परेको सरकारको दाबी छ। यता अर्थविदहरू पनि यो वर्ष पुँजीगत खर्च कम हुनुमा जेन्जी आन्दोलन, प्रतिनिधि सभा निर्वाचन र मध्यपूर्वमा जारी युद्ध नै प्रमुख कारण रहेको बताउँछन्।
पुँजीगत खर्च पहिलादेखिकै जुन रोग छ नि, त्यो रोगहरू हट्या छैन पुँजीगत खर्च कम हुनुमा। यसपालि त्यसमाथि पनि के भयो भन्दा निर्वाचनको वर्ष पनि भयो, भाद्र 23-24 पछिको 24मा भएको घटनाले पनि प्रभाव पार्यो है, र निर्वाचन पनि भयो। निर्वाचन भएको वर्षहरूमा सामान्यतया पुँजीगत खर्च अरू बेला पनि कम हुने हो। यसपालि त विविध कारणले गर्दाखेरि कोभिडको समयभन्दा पनि कम भयो। कोभिडमा चाहिँ 7.5 48% भएको थियो होइन, यसपालि त त्योभन्दा पनि कम भयो होइन पुँजीगत खर्च। अब पुँजीगत खर्च हुनका प्रमुख कारणहरू चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ अर्को चाहिँ यो द्वन्द्व पनि हो फेरि।
गत फागुनमा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानको छेउमा रहेको स्ट्रेट अफ हर्मुज लगभग बन्द भयो। विश्वमा आपूर्ति हुने कुल तेलको करिब 20% त्यहीबाट भएर जाने भएकाले स्ट्रेट अफ हर्मुज बन्द हुँदा विश्व बजारमा तेलको भाउ बढ्यो, जसको असर निर्माण सामग्रीको मूल्यमा पर्यो। त्यस्तै पेट्रोलियम पदार्थमा आधारित बिटुमिन र हाई डेन्सिटी पाइपको कच्चा पदार्थ आपूर्ति पनि रोकिँदा नेपालको निर्माण गतिविधि प्रभावित भएको थियो।
अनि अर्को कुरो अलिकति मानसिकता, यो निर्माण व्यवसायीहरूको भुतानी नै अघिल्लो पालिदेखि बाँकी पनि थियो, अनि उनीहरू पनि एकदम उत्साहित भएर काम गरेनन्। अनि बिचमा कतिपय ठेक्का तोड्ने कामहरू पनि भयो है, त्यसले गर्दाखेरि पनि अलिकति कामहरू बिथोलियो। र मूल कुरा भनेको चाहिँ के भन्दा हाम्रा योजनाहरूको तयारी नभएका योजनाहरू राख्ने, बजेट प्रणालीमै दोष छ, बजेट प्रणालीमै खोट छ, खरिद कानुनमा पनि खोट छ है। अब अहिले भर्खर खरिद सम्बन्धी कानुन केही संशोधन भर्खर भएको छ, अब अहिले भएर त तत्काल त खर्च हुँदैन है। त्यसै यी विविध कारणले गर्दा आयोजनाको बिचमा विभिन्न निकायहरूको बिचमा समन्वय पनि छैन फेरि।
त्यसो त चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनका क्रममा 3 पटक सरकार परिवर्तन भयो। चालु आर्थिक वर्षको बजेट तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेका थिए, तर उनले 1.5 महिना पनि बजेट कार्यान्वयन नगर्दै सरकार परिवर्तन भयो। जेन्जी आन्दोलनपछि 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराइसक्नुपर्ने मुख्य म्यान्डेट सहित अन्तरिम सरकार गठन भयो, जसको ध्यान निर्वाचन गराउनतिरै केन्द्रित हुँदा भौतिक पूर्वाधारका आयोजनाहरू अघि बढ्न सकेन। यसरी समय समयको राजनीतिक घटनाक्रमका कारण पुँजीगत खर्च कम भएको सरकारको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य।
अब ग्लोबल भोइस। मूल्यवृद्धि र सरकारको कार्यशैलीलाई लिएर पछिल्लो समय चर्को विरोध हुन थालेको छ। त्यसमाथि बिजुलीदेखि नागरिकको दैनिक जीवनमा प्रयोग हुने शिक्षा र स्वास्थ्यमा समेत कर लगाउने नीति अवलम्बन गरेपछि सरकारको चौतर्फी विरोध भइरहेको छ। आजदेखि सुरु भएको नयाँ आर्थिक वर्षसँगै सरकारले बजेटमा उल्लेख गरिएका सबै कर कार्यान्वयन पुगेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, शिक्षा र स्वास्थ्यमा कर लगाउने सरकारको नीति कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो आर्थिक वर्षदेखि चाहिँ अब शिक्षा स्वास्थ्यमा कर लगाउने भन्ने सुनियो। अब खासमा यसलाई चाहिँ निःशुल्क नै बनाएको भए राम्रो हुन्थ्यो सरकारले। उहाँले भन्नुभयो जस्तै अब अलिकति सरकार चल्न सक्ने स्थिति पनि छैन, त्यसको लागि केही उहाँहरूको रणनीति हो कि भन्ने मेरो बुझाइ हो। अब के छ, अब अहिले पहिलोपटक यस्तो भइरहेको सुनियो होइन, यसले अब कस्तो प्रतिफल ल्याउँछ, सरकारले पुनरावलोकन फेरि गर्ला।
यसमा अब कर लगाउने एक हिसाबले ठिकै पनि हो। त्यही करबाटै त अब राज्य सञ्चालन हुने धेरै के कामहरू करले गर्दा नै कति धेरै भइरहेछ। अनि कर नै उठेन भने राज्यले त्यो पैसा पनि कहाँबाट उठाउन सक्छ र? एक्लै बेहोर्न सक्ने त्यो सामर्थ्य छैन राज्यमा, त्यही भएर कर उठाउनु चाहिँ ठिक हो। तर कर चाहिँ अब निश्चित केही के त्यो जथाभावी उठाउन भएन, निश्चित मापदण्ड पुरा गरेर चाहिँ उठाउनु पर्यो।
वर्तमान बालेन सरकारको नियत नै के देखिन्छ भने जहाँ पनि जता पनि यो करलाई नै पहिलो पल्ट राखेको छ। बिचौलियाहरूलाई कर छरी गरेर पुस्दै गर्दा नागरिकलाई प्रत्यक्ष रूपमा नागरिकको हरेक नागरिकको जनजीवनसँग हरेक दिन जोडिने विषयवस्तु स्वास्थ्य जस्तो संवेदनशील विषयमा करको दायरा बढाउनु चाहिँ सरासर यो खेदजनक नै छ। यसमा मेरो गम्भीर आपत्ति पनि रहेको छ। र शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा जहाँ राज्यका कुनै पनि राज्यले राज्यका नागरिकहरूलाई चाहिँ तपाईँको निःशुल्क रूपमा अनिवार्य प्रदान गर्नुपर्ने अधिकारमाथि नै तपाईँको अझ निम्न वर्गका मान्छेहरूलाई करको दायरामा चाहिँ बढाएर करको दायरा बढाएर अझ उनीहरूलाई शिक्षा र स्वास्थ्यको पहुँचबाट टाढा गराउने जुन नियत देखिन्छ यो सरासर गलत छ।
ठिकै लाग्यो, कर लाउनुपर्छ। अब करको दायरा बढाउनुपर्छ। राज्यलाई पैसा पनि त चाहियो विकास गर्नलाई। धेरै हुनुहुन्न तर ठिकै कर चाहिँ लाउनुपर्छ।
म कुनै हदसम्म यो विषयको चाहिँ समर्थन नै गर्छु, किन भनेपछि अब हामीले चाहिँ अब विकास खोज्ने यताउति हुन्छ नि, सबै इन्फ्रास्ट्रक्चरहरू अब हाम्रो चाहिँ पूर्वाधारहरू विकास खोज्ने, त्यसको लागि चाहिँ अब विकास गर्नलाई त के चाहियो नि त राज्यले, त्यो भएर त्यो राजस्व सङ्कलन गरेर चाहिँ त्यो राम्रो सही ठाउँमा लगानी गर्नलाई चाहिँ करको दर घटाएर दायरा चाहिँ बढाउनु ठिकै हो।
जनता ढाड सेकेको होइन, त्यो भरम दिमाग हो, सबै नबुझेर हो क्या। बुझ्यो भने त्यो सही कुरा हुन्छ। सरकारलाई दिने औचित्य के छ त? जनतालाई जनतालाई मात्रै भनेर हुन्छ र? जनताले पनि दिनु सक्नु पर्यो नि, आफ्नो राज्य आफ्नो राष्ट्र जोगाउनको लागि, विकास गर्नको लागि। कर नतिरे के चाहिँ तिर्छ उनीहरूले? सबै फेरि कहाँबाट आउँछ?
अब यो शिक्षा स्वास्थ्य खासमा समृद्ध देशहरूले चाहिँ फ्री गराउनु पर्ने हो होइन, त्यो अनुसारको समृद्धिमा पुगिसकेको छैन देश।
संविधान जारी भएपछिको तेस्रो निर्वाचन पछिको संसदीय अभ्यास जारी रहँदा संघीय संसदको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। गत वैशाख 28 गतेदेखि आह्वान गरिएको बजेट अधिवेशन विभिन्न राजनीतिक विवाद र अवरोधका बीच गुज्रिरहेको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादका सम्बन्धमा दिएको विवादास्पद अभिव्यक्तिका कारण संसदको गरिमा र कार्य सम्पादनमा प्रतिकूल असर परेको टिप्पणी हुन थालेको हो। एक रिपोर्ट।
गत वर्ष भदौको जेन्जी पुस्ताको विद्रोहपछि तत्कालीन संसद भङ्ग गरियो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एकल बहुमत प्राप्त गरेर हाल सरकार चलाइरहेको छ। रासोपाको एकल बहुमतको सरकार भएका कारण यसपटक संघीय संसद सत्ताको जोड घटाउ र सत्ताको होडबाजीमा अल्झिनु परेको छैन। गत वैशाख 28 गते संघीय संसदको बजेट अधिवेशन बोलाइएको थियो। यद्यपि यो अधिवेशनमा पनि विभिन्न कारणले संसद अवरोध भइरह्यो। कानुन निर्माण गर्ने मुख्य थलो संसद कानुन निर्माणमा प्रभावकारी बन्न सकेन भने सांसदहरूले समेत बैठकको मर्यादा कायम गर्न नसकेको भन्ने आरोपहरू लाग्दै आएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते प्रतिनिधि सभामा सांसदहरूले सोधेको प्रश्नहरूको जवाफ दिँदै नेपालले पनि भारतको सीमा मिचेको विवादास्पद अभिव्यक्ति दिएका थिए। सीमा सम्बन्धी प्रधानमन्त्रीको यो अभिव्यक्तिले चर्चा त पाउने नै भयो। यो अभिव्यक्तिका कारण पनि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध पारे। प्रधानमन्त्रीको बचाउ र विरोधको कोप भाजनमा संसद पर्यो। विपक्षी दलहरूले प्रधानमन्त्रीको स्पष्टीकरण खोज्ने तर प्रधानमन्त्री त्यसका लागि तयार नहुने श्रृङ्खला लामो समयसम्म चल्दा जनताको मुद्दा ओझेलमा परे। प्रधानमन्त्रीको तजबिजले संघीय संसदको प्रतिनिधि सभा मात्र असहज परिस्थितिबाट गुज्रिरहेको।
छैन। त्यसको बाछिटा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा पनि पर्यो। यसबीचमा सरकारको नीति तथा कार्यक्रम र बजेट पारित भए। केही अध्यादेशहरू संसदबाट पारित भएर कानुनको रूप पनि लिएका छन्। तर विपक्षी दलहरूले भने सार्वभौम संसद सरकारको छायामा परिरहेको टिप्पणी गरिरहेका छन्।
र जनताको चेतनाबाट, जनताको सोचबाट जुन जति उसले दिनुपर्ने थियो त्यो नभएको र एकातिर सरकारको त्यो तरिका र सरकार सँगसँगै समितिहरू पनि पूर्ण डोमिनेन्ट भएर बसेको स्थिति पूर्ण रूपले यो सत्य छ। यसलाई मैले चाहिँ अझ आग्रह छ होइन, मेरो समितिमा पनि मैले हाम्रो सभापति अलिकति कोअपरेट हुनुहुन्छ, उहाँले अलिकति राम्रै गरिराख्नु भएको छ। थप जनतालाई के दियौँ त हामीले, कस्ता कस्ता नीति बनायौँ, कस्ता नीतिहरू प्रभाव गऱ्यौँ होइन। सामान्य भन्यो भने हामीले गरेका, सरकारले गरेका कुराहरू जनताले अनुभूत गर्छन् गर्दैनन्, संसदले बनाएका नीति नियम कानुनहरू जनताले कति महसुस गर्छन् भन्ने कुरो महत्त्वपूर्ण हुन्छ।
सांसदहरूको अनुभव अभावले पनि संसदीय काम कारबाही प्रभावित भएको प्रतिपक्षी सांसदहरूको बुझाइ छ। तर अर्कोतिर प्रतिनिधि सभाको जारी अधिवेशनमा दर्जनौं विधेयक अघि बढाएर कानुनी रूप लिन सफल भएको भन्दै सत्ता पक्षका सांसदहरूले संसदको कार्य सम्पादनप्रति सन्तुष्ट व्यक्त गरेका छन्। संसदले कानुन निर्माणसँगै जनताको आवश्यकता सुन्न र सम्बोधन गर्ने कुरामा पनि सफल उन्मुख भएको उनीहरूको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु नेउपानेले विगतमा संसद बारम्बार अवरुद्ध हुँदा कानुन निर्माण प्रभावित हुने अवस्था रहे पनि यसपटक विपक्षीको अवरोधका प्रयासबीच पनि कानुन निर्माणको गति नरोकिएको बताइन्। उनले सरकारको विकास र सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक कानुन निर्माणलाई प्राथमिकतामा राखिएको र संसदले त्यसमा गम्भीर रूपमा काम गरिरहेको दावी पनि गरिन्। सांसदहरूमा पर्याप्त अनुभव नहुँदा केही समस्या देखिए पनि संसदको गरिमा र कार्य सम्पादनमा गम्भीर र संवेदनशील रहेको उनको तर्क छ।
धेरै समयसम्म बैठकहरू अवरुद्ध भएको भई गर्ने, कुनै पनि कानुन नबन्ने अलि दुःखदायी अवस्था पनि थियो। जुन यसपालि पनि बैठक अवरुद्धहरू त भए तापनि कानुनहरू चाहिँ हामीले लिएर आउन सफल भएको छौँ। त्यो कानुन लिएर आइसके पछाडि सरकारले त्यही कानुनमा टेकेरै काम गर्नुपर्छ। त्यस कारणले सरकारलाई काम गर्न अगाडि बढाउनलाई गतिमा हिँडाउनको लागि पनि संसदबाट चाहिँ कानुनहरू अगाडि बढ्नु निकै नै आवश्यक छ, जुन हामीले यसपालि गऱ्यौँ। त्यस कारणले मैले यो अवधिलाई हेरेँ भनेदेखि चाहिँ हाम्रो भूमिकाहरू अझ धेरै एक्टिभ भएर आउनुपर्छ भन्ने हेर्छु। एक्टिभ त छ नै, तर अझ धेरै एक्टिभ भएर आउनुपर्छ भन्ने हेर्छु।
रासोपाकै सांसद प्रभा कार्कीले जनताको आवश्यकता र उच्च अपेक्षालाई सम्बोधन गर्ने कुरामा संसदको जारी अधिवेशन केन्द्रित रहेको दावी गरिन्। उनले लामो समयदेखि सुशासन र स्थायित्वको अभाव रहेकाले नागरिक अधैर्य बनेका कारण सरकारलाई तत्काल परिणाम आउने गरी काम गर्नुपर्ने चेतावनी रहेको बताइन्।
यो अवधिभन्दा पनि यो एउटा एकदमै चुनौतीपूर्ण हाम्रो लागि होइन। धेरै नेपाली नागरिकहरू एकदमै फ्रस्ट्रेट भएर अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकार बनाउँछ र यो देशमा केही चेन्जेस ल्याउँछ भन्ने एउटा ठुलो चुनौतीपूर्ण संसदीय समिति हो हाम्रो होइन। त्यो चुनौती पनि छ र काम गर्ने अवसरहरू पनि प्रशस्त छ। काम गर्दैछौँ, भर्खरै मात्र 100 दिन सकेको छ होइन। अब नेपाली नागरिकहरूको यो जुन एक्सपेक्टेसन चाहिँ धेरै वर्षदेखि यो देशमा बेथितिहरूलाई थिति बसाउन नसकेकोले उहाँहरू आतुर चाहिँ हुनुहुन्छ होइन। तर अलिकति धैर्य चाहिँ गर्नुपर्छ, समय छ, हामी गर्छौँ, गर्दैछौँ।
त्यस्तै सत्तारूढ दल रासोपाका अन्य सांसदहरूले पनि हालसम्मका संसदको काम कारबाही समग्रमा सकारात्मक दिशामा अघि बढिरहेको दावी गरेका छन्। उनीहरूले संसद जनताको आवाज उठाउने सर्वोच्च थलो भएको उल्लेख गर्दै सरकारलाई जवाफदेही बनाउनेदेखि सांसदहरूले आफ्ना क्षेत्रका समस्या, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दामा सक्रिय सहभागिता जनाएको जिकिर गरे।
सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पक्राउ परेका एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेललाई साधारण तारिकमा छाड्न आदेश दिएको छ। उपाध्यक्ष पौडेल सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा सुर्खेतबाट पक्राउ परेका थिए। अनुसन्धानपछि 1906 व्यक्ति र 10वटा कम्पनीलाई प्रतिवादी बनाएर विशेष अदालतमा पूरक अभियोजन पत्र दर्ता समेत गरिएको थियो। एक रिपोर्ट।
सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ परेका एमाले उपाध्यक्ष विष्णु पौडेललाई साधारण तारेखमा रिहा गर्न विशेष अदालतले आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्राचारका आधारमा पौडेललाई सुर्खेतबाट प्रहरीले पक्राउ गरेको थियो। विभागले गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति लुकाएको अभियोगमा पौडेल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। पूरक आरोप पत्रमा पौडेलको हकमा 20 करोड 50 लाख बिगो कायम गरिएको थियो भने एभरेस्ट बैंकमा रहेको उनको खाताको 6,34,000 जफत गर्न माग गरिएको थियो। विशेष अदालतले शुक्रबार पौडेललाई साधारण तारेखमा छाड्न आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रतिवादी बनाइएका पौडेलको शुक्रबारको थुनछेक बहसपछि विशेष अदालतका सदस्य न्यायाधीश त्रय नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको इजलासले उक्त आदेश दिएको हो। व्यवसायी दीपक भट्ट लगायतलाई गैर कानुनी सम्पत्ति लुकाउन एवं छल्ने वातावरण बनाएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले मतियारका रूपमा पौडेल सहित 6 जना र 10 प्राली सहित 16 जना विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। शुक्रबार भएको बहसपछि अदालतले पौडेललाई रिहा गर्न आदेश दिएको हो। आफ्ना उपाध्यक्ष पक्राउ परेपछि नेकपा एमाले पौडेलको पक्राउलाई गैर न्यायिक र राजनीतिक प्रतिशोधको पराकाष्ठा भनेको थियो। एमाले उनलाई तत्काल रिहा गर्न माग पनि गरेको थियो। पौडेल पक्राउ परेपछि उनको परिवारले बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गरेको थियो, तर सर्वोच्चले बन्दी प्रत्यक्षीकरण रिट खारेज गरेको थियो। सरकारले धेरै ठूलो उपलब्धिका रूपमा व्याख्या गरेको पौडेल पक्राउ प्रकरणमा अदालतले दिएको आदेशपछि सरकार भने दबावमा पर्ने देखिएको छ। वर्तमान सरकार गठन भएपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा परिवारमाथि भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। यही बेला एमाले उपाध्यक्ष पौडेल रिहा हुने भएका हुन्। यसअघि जिल्ला अदालत काठमाडौँले व्यवसायीहरू दीपक भट्ट र सुलभ अग्रवाललाई थरौटीमा छाड्न आदेश दिएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा विशेष अदालतको आदेशले उनीहरू थुनामै छन्। जिल्ला अदालतले बीमा ऐन अन्तर्गतको कसुरमा सुलभ अग्रवालसँग 2 करोड रुपैयाँ थरौटी माग गरेको छ भने दीपक भट्टसँग 1 करोड 50 लाख थरौटी माग गरेको छ। तर सम्पत्ति शुद्धिकरणको आरोपमा विशेष अदालतले थुनामा पठाएको छ।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि र वन क्षेत्रमा विद्यमान समस्याहरूको दीर्घकालीन समाधानका लागि कानुनी र नीतिगत सुधार मन्त्रालयको मुख्य प्राथमिकतामा रहेको दावी गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको शुक्रबार बसेको बैठकमा मन्त्रालयको प्रगति र आगामी कार्ययोजनाबारे धारणा राख्दै उनले यस्तो अभिव्यक्ति दिएकी हुन्। मन्त्री चौधरीले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन र रासायनिक मलको सहज उपलब्धतालाई मन्त्रालयले सबैभन्दा उच्च प्राथमिकतामा राखेको जानकारी दिएकी छन्। नेपाल कृषि प्रधान देश भए पनि हालसम्म कृषि ऐन नहुनु दुःखद रहेको उल्लेख गर्दै उनले कृषि विधेयकको मस्यौदा हाल कानुन मन्त्रालयमा पुगेको र चाँडै प्रक्रियामा लैजाने तयारी भइरहेको समेत बताएकी छन्। साथै वन क्षेत्रका पुराना कानुनलाई वर्तमान समय र आवश्यकता अनुसार परिमार्जन गर्न मन्त्रालयले 13वटा नयाँ कानुन र कार्यविधिहरूमा काम गरिरहेको समेत उनको भनाइरहेको छ।
अहिलेको सरकार र मन्त्रीहरू त 35 वर्षदेखि गाली मात्र गर्नुहुन्छ भनेर। म आफै पनि कानुनको विद्यार्थी हो र कानुनको अभ्यास गर्ने, कानुनको विषय पढाउने मान्छे हो। कति कुराहरू कति धेरै ग्याप छ भन्ने कुरा हिजोको दिनदेखि हामी सडकदेखि कराउँदै आयौँ, आवाज उठाउँदै आज हामी त्यो कुरालाई एक्सप्लेन गरिरहेछौँ। र अहिले कानुन कृषि विधेयक चाहिँ कानुन मन्त्रालयमा छ र त्यो विधेयक मस्यौदाको कुरामा छ। त्यसको लागि चाहिँ मैले सभापतिजीसँग कोर्डिनेसन।
विकास र संरक्षणका बीचमा सन्तुलन कायम गर्नुपर्नेमा जोड दिँदै मन्त्री चौधरीले वन क्षेत्रको व्यवसायीकरण र औद्योगिकरणका लागि समेत गृह कार्य भइरहेको जानकारी दिएकी छन्। वन रक्षकहरूको अभावले संरक्षण कार्यमा चुनौती थपिएको स्वीकार गर्दै मन्त्री चौधरीले वर्षौंदेखि रोकिएको वन रक्षकको नयाँ भर्ना प्रक्रिया यसै वर्षदेखि अगाडि बढाइने समेत जानकारी दिएकी छन्। उनका अनुसार करिब 1100को दरबन्दी मध्ये हाल न्यून सङ्ख्यामा मात्रै कर्मचारी कार्यरत रहेकोले अर्थ मन्त्रालयसँगको समन्वयमा नयाँ कार्यविधि बनाएर पदपूर्तिको तयारी भइरहेको उनको भनाइ छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। श्रावण महिनाको पहिलो दिन अर्थात् साउने सङ्क्रान्ति देशका केही भागमा विशेष रूपमा मनाउने प्रचलन छ। हिलो मैलोसँग जुधेर काम गरेका किसानहरूले सरसफाई गरेर मिठो मसिनो खाने दिनका रूपमा समेत साउने सङ्क्रान्तिलाई लिने गरिन्छ। यही दिनबाट किसानको घरमा समृद्धि भित्रने र लुतोफाली अनिकाल हटाउने जनविश्वास समेत रहेको छ। एक रिपोर्ट।
साउने संक्रान्तिको अवसरमा संस्कृतिको जगेर्ना गर्दै रमाइलो गर्ने उद्देश्यले काठमाडौँको थानकोटमा देशका विभिन्न जिल्लाबाट आएका मगर समुदायका मानिसहरूले विभिन्न कार्यक्रम गर्ने गरेका छन्। हरेक वर्षको साउने संक्रान्ति जस्तै यस वर्ष पनि देशका विभिन्न स्थानबाट काठमाडौँ आएका उनीहरूले संक्रान्ति मनाएका हुन्। परम्परागत संस्कार अनुसार भूमिलाई पूजा गर्ने, चामलको पिठो र गहुँको पिठोबाट निर्मित चरा, सर्प, माछा, गोरु जस्ता विभिन्न आकारका कलाकृति बनाएर प्रदर्शन समेत गरेका छन्।
दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रशंसक भाइ, मेरो तर्फबाट पनि पालिका वडा नम्बर 22 बोसीको टोल निवासी तपाईँ श्री प्रशंसे मान कर्मचार्यज्यूले मगर समुदायको मौलिक 2083 को अवसरमा यो सम्मान पत्र समर्पण गरिएको छ। मगर समुदायको भाषा, कला, संस्कृति तथा परम्परागत
परम्परागत रूपमा मनाउँदै आएको पर्वमा त्रिभुवन पार्कभित्र स्टल राखेर प्रदर्शन समेत गरिएको छ। पुरानो संस्कृतिलाई जगेर्ना गर्दै विभिन्न प्रकारका परिकार बनाउँदै रमाउने प्रचलन रहेको सहभागीहरूको भनाइ छ।
हामी आउन लागेको त धेरै वर्ष भयो, तर यो माघे सङ्क्रान्ति र साउन सङ्क्रान्ति एकदम मान्छन् के हाम्रो मगर समाजले। मगरको रीतिरिवाज हो यो, हाम्रो संस्कार। रमाइलो गर्ने, सङ्क्रान्तिमा यहाँ आउने, रमाइलो गर्ने, सबै इष्टमित्रसँग भेटघाट हुने हो।
हजुर, हामी चाहिँ आउन लागेको 4-5 वर्ष भइसक्यो होइन।
भावी पुस्ताका लागि यहाँले पुर्याउनु भएको अमूल्य योगदान सबै समुदायका लागि प्रेरणाको स्रोत रहने विश्वास गर्दै सुस्वास्थ्य तथा दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
अहिले चाहिँ हाम्रो जुनसुकै यो के अरे किरा फट्याङ्ग्राहरू होइन, बर्खा मासमा जे जे पाउँछ नि त्यो परिकारहरू चाहिँ पिठोदेखि बनाएर ल्याउनु होला भनेर प्रतिस्पर्धा जस्तो पनि छ।
र
अब यो त खासमा मलाई त्यति धेरै थाहा चाहिँ भएन होइन।
यसैबिच हामी सन्देश माननीय श्री लोहिया कर्मचार्यज्यूलाई हुनुहुन्छ, र उहाँलाई पनि म
अब यो के अरे बर्खा मासमा उधौली पर्व साउने सङ्क्रान्तिमा होइन, बर्खामा अब किरा फट्याङ्ग्राहरू अब त्यसको चाहिँ बढी हुने भएको भएर हो कि हामीले चाहिँ त्यसरी बुझ्यौँ।
पाहुनाको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब नयाँ आउनुहुनेहरूलाई माहौर
यसले अब त पहिला पहिलाको चिजहरू खानेकुराहरू पछिको भविष्यको बच्चाहरूले नबिर्सिउन् भन्नको लागि हामीले बनाउनु सबै खानेकुराहरू बनाएको।
संगठन नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको 2000 साल पौष 8 गते यो आकांक्षाधीन प्रदेश काठमाडौँमा सम्पन्न 8औं
यो चाहिँ छुट्टै गरौँ भनेर यो चाहिँ माटोको छ कि यो हेर्नु न, यो चाहिँ माटोको छ, अरू सबै खानेकुराहरू हो।
हरेक वर्षको साउने संक्रान्तिमा काठमाडौँको थानकोटमा हुने कार्यक्रममा मगर समुदायका मानिस मात्र नभएर अन्य समुदायका मानिस पनि सहभागी हुने गरेका छन्। साउने संक्रान्तिलाई मगर समुदायले भूमि पूजन गर्ने दिनका रूपमा समेत लिने गरेका छन्।
मगर परम्परामा साउनदेखि पुससम्म 6 महिना, माघदेखि असारसम्म 6 महिना गरी 6-6 महिनाको उधेली उभेली, अब आजदेखि उधेली सुरु भयो।
नेपाल मगर लेखक सङ्घ केन्द्रीय समितिका अध्यक्ष डाक्टर विष्णु सिंगाली मगर हामी बिच हुनुहुन्छ। यहाँलाई पनि म पाहुनाको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो माहौर लाउने दिदीहरूले चाहिँ उहाँलाई माहौर लगाइदिनु होला।
अनि योमा खास गरी नाच गान को आरम्भ औपचारिक रूपमा सुरु हुन्छ।
र म अब कति पनि ढिलो नगरिकन यो म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
6 महिनाभित्र पुस महिनामा बन्द गरिन्छ विधिवत। किन भनेपछि परम्परा यो चाहिँ अभौतिक संस्कृतिको जगेर्ना, खोज अनुसन्धान पहिलेदेखि पुस्तौँदेखि हुँदै आएको र त्यसको निरन्तरता हो।
हामीले फेरि पनि यो भाषण यो हल्ला भयो भनेर एकैछिन तपाईँहरूको ध्यानलाई चाहिँ डाइभर्ट गर्दै
आज एउटा चाडको रूपमा सुरु गरेर 6 महिनासम्म दसैँ तिहारका दिनहरू पनि हामी विशेष रूपले सम्बोधन गर्छौँ, विशेष रूपले मनाउँछौँ।
जाउँ।
उत्पादन, कृषि उत्पादनको समय भएको हुनाले त्यसबाट बाली, विभिन्न बाली उब्जिँदाखेरि चरा, मुसा, फट्याङ्ग्रा जस्ता किराहरू अनि ठुला जनावरहरूले क्षति नगरून्, तिनको प्रतीकलाई प्रतीक बनाएर देखाउने अनि खाने, खाएपछि त्यसको शक्ति, बाली नाश गर्ने जनावर किराहरूको शक्ति खतम होस् भन्ने कामनाले परम्परागत रूपमा मान्दै आएको।
हामीले बिच बिचमा हजुरहरूलाई केही रमाइलो पनि होस् र भाषण पनि होस् भन्ने हिसाबले हामीले केही नाचहरू राखेका थियौँ। त्यसलाई अहिले पानी परेको कारण एकछिन स्थगित गर्दै अब म मन्तव्यतिर जोड्न गइरहेको छु। र आजबाट आज उस कार्यक्रमबाट अभिनन्दित हुनुहुने मध्येबाट एकदम छोटो मन्तव्य राखिदिनु हुनका लागि।
साउने संक्रान्ति देशैभरि मनाउने गरिन्छ। अझ बढी कर्णाली र लुम्बिनी प्रदेशका केही भूभागमा मनाउने चलन छ। पहाडी क्षेत्रमा झनै भव्य गरी मनाउने गरिन्छ। यो पर्वमा भूमि पूजा पनि गर्ने चलन छ। त्यसबाहेक गाउँघरमा लुतो फाल्ने चलन पनि कायमै छ। साउने संक्रान्तिसँगै पश्चिम नेपालका केही जिल्लामा तीज पर्वको पनि औपचारिक रूपमा सुरु हुने प्रचलन छ। साउने संक्रान्तिका दिनबाट सुरु हुने नाचगान तीज र पञ्चमी नसकिँदासम्म एक दिन बिराएर रातमा नाचगान गर्दै रमाइलो समेत गर्ने चलन छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ तेजवीर बेसी, काठमाडौँ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले अबको प्राथमिकता विद्युत उत्पादनसँगै दिगो आपूर्ति र वितरणमा केन्द्रित हुनुपर्ने बताएका छन्।
नेपाल आर्थिक पत्रकार संघ नाफिसद्वारा आयोजित विद्युतीय पूर्वाधार निर्माणका चुनौती र अबको बाटो विषय कार्यक्रममा मन्त्री श्रेष्ठले बढ्दो माग र आपूर्तिबीच सन्तुलन कायम गर्न पूर्वाधार विकास अपरिहार्य रहेको उल्लेख गरेका हुन्। जीर्ण र न्यून क्षमताका पूर्वाधारका कारण पर्याप्त विद्युत हुँदाहुँदै पनि कतिपय क्षेत्रमा विद्युत कटौतीको समस्या देखिएको स्वीकार गर्दै मन्त्री श्रेष्ठले सरकार पूर्वाधार स्तरोन्नतिमा जुटेको बताए। उनका अनुसार ऊर्जा मन्त्रालयले आर्थिक वर्ष 2083-84 को बजेटमा विद्युतीय पूर्वाधारका लागि करिब 80 अर्ब रुपियाँ खर्च गर्ने गरी योजना निर्माण गरेको छ।
विद्युत कटौतीको समस्या हामीले पछिल्ला केही दिनमा देख्यौं र भोग्यौं। तसर्थ वर्तमान सरकारको ध्यान विद्युतीय पूर्वाधारको विकास र स्तर उन्नतिमा रहेको छ। फलस्वरूप ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आर्थिक वर्ष 83-84 को बजेटमा करिब 80 अर्ब रुपैयाँ विद्युतीय पूर्वाधारमा खर्च गर्ने गरी योजना निर्माण गरेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको आन्तरिक स्रोतबाट पनि ठूलो हिस्सा पूर्वाधारको विकास र स्तर उन्नतिमा खर्च गर्ने तयारी भइरहेको छ।
नेपाल विद्युत प्राधिकरणले आफ्नो आन्तरिक स्रोतबाट पूर्वाधार विकासमा ठूलो हिस्सा लगानी गर्ने तयारी समेत गरेको छ। सरकारले आगामी आर्थिक वर्षभित्र रणनीतिक महत्त्वका 12वटा प्रसारण लाइन सम्पन्न गर्ने लक्ष्य समेत राखेको छ। हाल 66 केबी र सोभन्दा माथिका प्रसारण लाइनको लम्बाइ करिब 7048 सर्किट किलोमिटर रहेकोमा आगामी वर्ष थप 800 सर्किट किलोमिटर विस्तार गर्ने लक्ष्य लिएको मन्त्री श्रेष्ठले जानकारी दिएका छन्। सोही कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले मुलुकको ऊर्जा क्षेत्रको दिगो विकासका लागि उत्पादन र प्रसारण पूर्वाधारको समानान्तर योजना आवश्यक रहेको बताएका छन्। अध्यक्ष श्रेष्ठले ऊर्जालाई विश्वव्यापी रणनीतिक स्रोतको रूपमा चित्रण गर्दै नेपालले आफ्नो प्राकृतिक स्रोतको सही समयमा सदुपयोग र परिचालन गर्न नसके भविष्यमा भू राजनीतिक जोखिम बढ्न सक्ने चेतावनी समेत दिएका छन्। नेपालको विद्युत जडित क्षमता 4130 मेगावाट पुग्नु र करिब 1300 मेगावाटसम्म निर्यात हुनुमा निजी क्षेत्रको योगदान उल्लेखनीय रहेको उल्लेख गरेका छन्। सरकारले सन् 2035 सम्म 28,000 मेगावाट उत्पादन गर्ने र 15,000 मेगावाट निर्यात गर्ने लक्ष्यलाई निजी क्षेत्रले स्वागत गरेको बताउँदै उनले निजी क्षेत्र अब ठूला आयोजनाहरू निर्माण गर्न प्राविधिक र आर्थिक रूपमा सक्षम भइसकेको समेत दावी गरेका छन्। योजनाबद्ध विकासको अभावमा ऊर्जा क्षेत्रले ठूलो चुनौती खेपिरहेको समेत उनको तर्क छ। साथै अध्यक्ष श्रेष्ठले औद्योगिक क्षेत्रमा भइरहेको अघोषित लोडसेडिङप्रति पनि आपत्ति प्रकट गरेका छन्। काठमाडौँमा लोडसेडिङ अन्त्य भएको भनिए पनि तराईका औद्योगिक करिडोरमा टेलिफोनका भरमा उद्योग बन्द गर्न लगाइने गरेको उनले आरोप लगाएका छन्।
देखि 1300 चाहिँ नि मेगावाट चाहिँ नि एक्सपोर्ट भइरहेको भन्ने कुराहरू, पिकमा 1300 हजार चान्चुन मिनिमममा त्यति भइरहेछ भन्ने कुराहरू आयो। यो एकदम निजी क्षेत्रले गरेको यो योगदान एकदम प्रशंसनीय छ। सरकारले मात्र अथवा विद्युत प्राधिकरणले मात्र गर्न सक्थेन होइन। र यो अब एनर्जी रोड म्यापको कुरा अब के अरे दीर्घायुजीले चाहिँ गर्दै हुनुहुन्थ्यो, 28,000 मेगावाटको टार्गेट गरेछ 2035सम्मको उसमा, जुन चाहिँ 15,000 मेगावाट एक्सपोर्ट गर्ने र चाहिँ 13,000 इन्टरनल खपत गर्ने।
नीतिगत स्थिरताको अभाव र पीपीए अर्थात् विद्युत खरिद सम्झौतामा हुने ढिलाइले लगानीकर्तामा अन्यल सिर्जना गरेको बताउँदै उनले कुनै पनि व्यक्तिको वा क्षेत्रको क्षतिलाई राष्ट्रकै क्षतिका रूपमा लिएर सरकारले सहजीकरण गर्नुपर्नेमा जोड दिएका छन्। साथै उनले सञ्चार माध्यमलाई पनि औद्योगिक क्षेत्रले भोगिरहेका यस्ता वास्तविक समस्याहरूलाई उजागर गरिदिन आग्रह गरेका छन्।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष मोहन कुमार डाँगीले मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि विद्यमान झन्झटिला वन ऐन र नियमावलीहरू संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। इपानका अध्यक्ष डाँगीले वन तथा वातावरण मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूका कारण ऊर्जा क्षेत्र मात्र नभई समग्र पूर्वाधार विकास नै ठूलो समस्यामा परेको बताएका छन्। नेपालको कुल क्षेत्रफलको झण्डै 75% भूभाग वन, हिमाली क्षेत्र, आरक्षण र संरक्षण क्षेत्रले ओगटेका कारण विकास निर्माणका कार्यहरू सङ्कुचित बन्दै गएको उनको भनाइ छ। उनका अनुसार वन र वातावरण सम्बन्धी कानुनी जटिलताका कारण झण्डै 19,000 मेगावाट क्षमताका प्रत्यक्ष प्रभावित भएका छन्। अहिलेको सरकार 2/3 नजिकको शक्तिमा रहेकाले विकास विरोधी पुराना ऐन, नियम र निर्देशिका सजिलै परिमार्जन गर्न सक्ने भन्दै उनले सरकारको ध्यानाकर्षण पनि गराएका छन्। राजनीतिक दलहरूले निर्वाचनका बेला आफ्ना घोषणापत्रमा गरेका प्रतिबद्धता मात्र पूरा गरिदिए पनि ऊर्जा क्षेत्रका धेरै समस्या समाधान हुने उनको तर्क छ। अध्यक्ष ड्याङ्गीले निजी क्षेत्रले अझै पनि 8वटा मन्त्रालय, 14वटा विभाग र 200 भन्दा बढी टेबलमा धाउनुपर्ने बाध्यता रहेको उल्लेख गरेका छन्। जग्गा प्राप्ति, मुआब्जा वितरण, बहुनिकाय समन्वयको अभाव र प्राविधिक जनशक्तिको कमीले प्रसारण लाइन निर्माणमा ढिलाइ भइरहेको उनको भनाइ छ।
तपाईँको अध्ययन गर्नलाई स्वीकृति दिएको छैन, निर्माणको कुरा पर जाउँ। अरबौँ रुपियाँ लगानी गरेको छ, EIA pass भएको छ, IE pass भएको छ, तर एकजना अफिसरले, एकजना वार्डेनले, एकजना तपाईँको डिएफओले पत्र काटेर काम रोकिरहेको अवस्था छ। यो हाम्रो समस्या हो।
वर्षाको समयमा उत्पादित पूर्ण क्षमताको विद्युत नेपाल विद्युत प्राधिकरणले खरिद नगर्दा निजी क्षेत्रले क्षति बिहोर्नु परेको उनले बताए। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा निर्माणाधीन काकडभिट्टा लौकही सडक विस्तार आयोजनामा विद्युतीय पोल स्थानान्तरण नहुँदा निर्माण कार्य प्रभावित भएको छ। ठेक्का सम्झौता भई काम सुरु भएको 29 महिना बितिसक्दा पनि सडक क्षेत्रमा रहेका पोलहरू नहटाइँदा आयोजनाले लक्ष्यअनुसार भौतिक प्रगति हासिल हुन नसकेको जनाएको छ। एक रिपोर्ट।
सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडिबीले सन् 2024 फेब्रुअरी 1 मा ठेक्का सम्झौता गरी कागटेभिट्टा लौकही सडक विस्तार आयोजनाको निर्माण कार्य अघि बढाएको थियो। सिनियर निर्माण कम्पनी CRFG र नेपाली कम्पनी टुन्डी जेभीले संयुक्त रूपमा निर्माण गरिरहेको यस सडकको हालसम्मको समग्र भौतिक प्रगति 43% पुगेको छ। कुल 40 किलोमिटर लम्बाइ रहेको यस खण्डमा हालसम्म एकतर्फी 18 किलोमिटर सडक कालो पत्रे भइसकेको छ। निर्माण कम्पनीका प्रतिनिधि डोरमणि पौडेलका अनुसार ग्रामीण तथा वन क्षेत्रमा काम गर्न समस्या नभए पनि बजार क्षेत्रमा विद्युतीय पोलका कारण अवरोध सिर्जना भएको छ। विशेष गरी दोस्रो खण्ड अन्तर्गत झापाको सीतापुरीदेखि मोरङको गोठगाउँसम्मको क्षेत्रमा काम गर्न निकै असहज भएको उनले बताए। सकेसम्म छिटो गरौँ भनेर सुरु गर्दा पनि 2 वर्षसम्म पोल नसारिएकाले काम गर्न धेरै कठिन रहेको उनले बताए।
धेरै समस्या छ नि पोलकै कारणले गर्दाखेरि। टोटल 40 किलोमिटरमा 24 किलोमिटर हाम्रो ग्रामीण पर्छ। लगभग त्यो एरिया हामीले कम्प्लिटै गरिसकेका छौँ, पेमेन्ट मात्रै गर्न बाँकी छ भिटामिनको कारणले। बजार एरियामा काम सुरु गर्नलाई हामीले 2 वर्षदेखि इम्प्लोयर, कन्सल्ट्यान्ट, प्राधिकरणसँग झगडा गरेको रहेछौँ। पोल सारिदिनुहोस्, काम हुन्छ, पोल सारिदिनुहोस्। तपाईँले साइट पनि देख्न सक्नुहुन्छ, हेर्नु पोल कति रिस्कले हामीले काम गरेका छौँ। भोलि कोही मान्छे समस्या पऱ्यो भने सेफ्टी हाजर्डले गर्दा पनि काम गर्न अप्ठ्यारो भएको छ। सकभर छिटो गरौँ छिटो गरौँ भनेर गर्दाखेरि 2 वर्ष भयो, अहिलेसम्म पोल एउटा पनि सरेन। काम गर्नु त बहुत कठिनाइ छ।
काकटभिट्टा लौकही सडक योजना पश्चिम खण्डका योजना प्रमुख जगत प्रजापतिले सडक निर्माण सुरु हुनुभन्दा एक वर्ष अगावै नेपाल विद्युत प्राधिकरणलाई पोल सार्नका लागि आवश्यक रकम भुक्तानी गरिसकेको जानकारी दिए। ठेक्का लाग्नुभन्दा एक वर्ष अघिबाटै विद्युत प्राधिकरणसँग सम्झौता गरेको भए पनि पोल सार्ने काम पूरा नभएको उनले बताए। यसले जोखिम बढाएको भन्दै उनले आपत्ति जनाए। 2 नम्बर प्याकेजमा अझै 30% बढी पोलहरू हटाउन बाँकी रहेको योजना प्रमुख प्रजापतिले बताए। असारसम्म पोल हटाइसक्नुपर्ने भने पनि नहटाइएको उनको गुनासो छ।
यो विषयमा सम्बन्धितहरूलाई हामीले पटक पटक जानकारी पनि गराइसकेका छौँ र एनइएको निर्माण व्यवसायी र एनइएका प्रतिनिधिहरूसँग चाहिँ हामीले पटक पटक वार्ता गरेर एउटा माइन्युट पनि गरेका छौँ र उहाँहरूको अब प्रतिबद्धता अनुसार लगभग यो असारसम्ममा उहाँले सम्पूर्ण पोलहरू, यो आयोजनाभित्रको सम्पूर्ण पोलहरू हटाइसक्ने भन्ने थियो। तर अहिले पनि लगभग यो 2 नम्बर प्याकेजमा झन्डै 30% भन्दा माथि पोलहरू हटाउन बाँकी नै छ। त्यस्तै यो 3 नम्बर प्याकेजमा झन्डै 50% पोलहरू अझै पनि हटाउन बाँकी छ। यसले गर्दाखेरि चाहिँ हाम्रो निर्माण कार्यलाई पनि यसले चाहिँ केही हदसम्म यसले अप्ठ्यारो पारेको र प्रगति हुन नसकेको अवस्थाहरू छ।
नेपाल विद्युत प्राधिकरणले असार मसान्तसम्म पोल सार्ने कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाए पनि हालसम्म 30% भन्दा बढी पोल सार्न बाँकी रहेको काकडभिट्टा लौखै सडक विस्तार आयोजनाले जनाएको छ। पोल स्थानान्तरण नभएकै कारण झापाको दमक तथा मोरङको पारथी र मंगलेबारी बजार क्षेत्रमा सडक निर्माणले गति लिन नसक्दा स्थानीय स्तरमा जनगुनासो समेत बढ्दो छ। हाल यो सडकलाई 3 खण्डमा विभाजन गरी स्तरोन्नतिको कार्य भइरहेको छ।
ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका र लिखु गाउँपालिकाको वडा नम्बर 1 सीमा क्षेत्र भएर बग्ने राम्चा अथवा सिल्खु खोलामा असार 21 गते ठूलो परिणाममा पैसा भेटियो। बालबालिका र स्थानीयले पैसा भेटेको हल्लाखल्ला भएपछि जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गासम्म खबर पुग्यो। असार 22 गते केही च्यातिएका र ठूलो संख्यामा पैसाको टुक्रा बटुलेर लगेको प्रहरीले पैसा कसको, कहाँबाट, कसरी खोलाको बगरमा आइपुग्यो भन्ने अनुसन्धान गरिरहेको छ। एक रिपोर्ट।
ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका र लिखु गाउँपालिकाको सिमानामा रहेको लिखु गाउँपालिका 1बाट बग्ने राम्चा अथवा सिल्कु खोलामा पैसा भेटिएपछि सबै आश्चर्यचकित भएका छन्। असार 20 गते राति 8 बजे आएको बाढीमा पैसा बगेको र 21 गते बालबालिकाले खबर गरेको स्थानीयहरूले बताएका छन्। स्थानीय बालबालिकाले बगरमा पैसा भेटेपछि आफूलाई जानकारी गराएको स्थानीय र अभिभावकले समेत बताएका छन्। बालबालिकाले भेटेको पैसामा पत्यार नलागेपछि आफूहरू जदा ढुङ्गा बगर रजाडीमा भेलले बगाएको अड्किएको पैसा भेटिएको स्थानीयको भनाइ छ। साथै उनीहरूले करिब 1.5-2 करोड बगेको हुन सक्ने तर कसको हो भन्ने कुरा जानकारी नभएको बताएका छन्। यता चम्पादेवी गाउँपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठले पनि पैसा भेटिएको स्वीकार गर्दै किन र कसले र कसरी खोलामा भेटिएको भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको भन्दै अनुसन्धानपछि मात्रै वास्तविकता जानकारीमा आउने बताए।
नोटको कुरा त के छ भने 500 हजारको हो र टुक्रा पैसाहरू धेरै जस्तो भेटेका छन्। अब तपाईँको अलिअलि सर्ती पैसाहरू पनि भेटेका छन्। अब तपाईँको ती पैसाहरू अब नगर प्रहरीहरू चाहिँ तपाईँको त्यस्तो फेला परेन। त्यहाँ अब तपाईँको चाहिँ यता लिखु गाउँपालिकाबाट यससम्मबाट दुईजना प्रहरी आउनु भएको थियो। हामीले चाहिँ वडा सदस्य पनि पठाएको थियौँ प्रतिनिधि।
हजुर।
पठाउँदाखेरि तपाईँको अब त्यो मान्छेहरूले जुन खालको अहिले त्यहाँ तपाईँको लाखौँ पैसा करोडौँ पैसा भेटियो भनेर भन्दाखेरि हामीले त्यहाँ जब खोतलास अब तपाईँको त्यहाँ चाहिँ बुझ्न जाँदाखेरि चाहिँ तपाईँको त्यस्तो भेटिएको पैसा कुनै पनि जानकारी आएन। भेटिने अलिअलि भेटिएको पैसाहरू तपाईँको पुलिसले 8-10 हजार 10-15 हजार पैसा टुक्रा पैसा लिएर गएको छ त्यो अनुसन्धानको लागि। तर स्थानीयले अलिअलि बालबालिकाहरूले भेटेको पैसाहरू चाहिँ तपाईँको अब खाजा साजा अब चक्लेट बिस्कुट खाएर सकेको कुरा आएको छ।
यद्यपि 22 गते 4:30-5 बजे बिहान दुई अपरिचित व्यक्ति आएर धम्काउँदै पैसाको बोरा लुकाएको भन्दै मागेको म्यादी प्रहरीको कपडा लगाएर आएकाहरूलाई पैसा नदिएको पनि उनीहरूले सुनाएका छन्। त्यसपछि सोही दिन दिउँसो प्रहरी आएर भेट्टाएको पैसा आफूहरूले दिएको करिब 25,000 जति च्यातिएको पैसा प्रहरीले लगेको बताइएको छ। यता जिल्ला प्रहरी कार्यालयले पनि पैसा भेटिएको कुरा सत्य भए पनि त्यति ठुलो मात्रामा कसरी भेटियो भन्ने बारेमा अनुसन्धान जारी रहेको जनाएको छ।
अहिलेसम्म फाइन्डिङ अब केही प्रगति भयो भने तपाईँहरूलाई जानकारी गराउँछु। अहिलेसम्म चाहिँ कसको के भनेर कसैले उजुरी बाजुरी पनि गर्न आएको छैन, हप्ताई पनि गर्न आएको छैन।
भन्यो गर्न सकिन्छ यो।
अब यो ठ्याक्कै के कसो भनेर आकलन गर्दैन नि प्रहरीले। प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गरेर के सत्य तथ्य हो त्यो भन्छौँ हामीलाई। फाइन्डिङ चाहिँ के भएको छ भनेर ठ्याक्कै हामीले भन्न सक्दैनौँ। अब सबैले खोलामा बगाएर ल्याएको पैसा गाउँलेहरूले भेटिसकेपछि प्रहरीलाई बोलाएर बरामद गरेका छौँ। अब थप अनुसन्धान हुँदैछ, केही प्रगति भएछ हजुरलाई जानकारी।
भनेपछि यो।
खोलामा बग्या हो, अलि भिजिएको थियो पानीहरूले।
यता भेटिएको पैसा मध्ये केही बालबालिकाले पसलमा लगेर खानेकुरा किनेर खाएको, केही चेतिएकाले चल्ने अवस्थामा नरहेको र अधिकांश भेटिएको पैसा प्रहरीलाई बुझाइएको बताएका छन्। आखिर पैसा किन र कसरी खोलामा बग्यो र यसको स्रोत र मालिक को हो भन्ने कुरा भने अनुसन्धानपछि नै प्रष्ट हुनेछ।
अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले जलविद्युत तथा ऊर्जा पूर्वाधारको विकासका लागि नीतिगत लचकता र सहुलियतपूर्ण व्यवस्था कार्यान्वयन गरेको बताएको छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिसद्वारा आयोजित विद्युतीय पूर्वाधार निर्माणका चुनौती र अबको बाटो विषय कार्यक्रममा राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले यसबारे जानकारी दिएका हुन्। उनका अनुसार हाल क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था र पूर्वाधार विकास बैंक समेत गरी ऊर्जा क्षेत्रमा करिब 500 अर्ब रुपियाँ कर्जा प्रवाह भएको छ। बैंकहरूसँग 60 खर्ब रुपियाँको कुल कर्जा प्रवाह क्षमता रहेको उल्लेख गर्दै उनले ऊर्जा क्षेत्रमा तोकिएको 10 देखि 15% सीमा अनुसार 900 अर्ब रुपियाँसम्म लगानी गर्न सक्ने स्पेस अझै बाँकी रहेको जानकारी दिएका छन्। राष्ट्र बैंकले विद्युत उत्पादन, प्रसारण र वितरणसँग सम्बन्धित पूर्वाधार विकासका लागि एकल ग्राहक कर्जा सीमामा विशेष व्यवस्था गरेको छ। अन्य क्षेत्रमा बैंकहरूले आफ्नो प्राथमिकता पुँजीको 25% मात्रै कर्जा दिन पाउने व्यवस्था भए पनि ऊर्जा र ट्रान्समिसन लाइन जस्ता पूर्वाधारका लागि 50% सम्म लगानी गर्न पाउने व्यवस्था मिलाइएको प्रवक्ता पौडेलको भनाइ छ।
चाहिन्छ। कुनै पनि परियोजना विकासका लागि त्यसको मोराटोरियम पिरियड अथवा त्यसको उत्पादन गर्न सक्ने लाग्ने जुन अवधि हुन्छ, त्यो अवधिभित्र बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जामा हामी एकैपटक 1% कर नोक्सानी व्यवस्था नगरिकन त्यसको ग्रेस पिरियडभरिमा जम्मा 1% चाहिँ कर्जा नोक्सानी व्यवस्था गर्ने व्यवस्था, सहज व्यवस्था चाहिँ गरेका चाहिँ छौँ, जसले यो ग्रेस पिरियडमा बैंक तथा वित्तीय संस्थाहरूलाई धेरै ठुलो खर्च बेहोर्नु नपर्ने, त्यसले गर्दा लागत महँगो नपर्ने र बैंक तथा वित्तीय संस्थाहरू लगानी गर्न उत्प्रेरित हुन् भन्ने हिसाबले यो खालको व्यवस्था गरेको चाहिँ हो।
प्रवक्ता पौडेलले ऊर्जा क्षेत्रको विकासका लागि बैंकको ऋणमा मात्रै भर नपरी फाइनेन्सियल रिसोर्स मिक्सको अवधारणामा जानुपर्ने बताएका छन्। राष्ट्र बैंकले यसै उद्देश्यका लागि ग्रिन फाइनान्स ट्याक्सोनोमी ल्याएको र यसले अन्तर्राष्ट्रिय स्तरमा ग्रिन ब्रान्डहरू जारी गर्न र जलविद्युत कोषहरूलाई नेपालमा आकर्षण गर्ने आधार तयार गर्ने समेत उनको भनाइरहेको छ। अब इन्टरनेसनल न्युज। अमेरिका र इरान बीचको सैन्य तनाव झन चर्किएको छ। अमेरिकी सेनाले लगातार छैटौं रात इरानका विभिन्न रणनीतिक क्षेत्रलाई लक्षित गर्दै हवाई आक्रमण गरेको जनाएको छ भने इरानले पनि मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अखडालाई मिसाइल र ड्रोन मार्फत निशाना बनाइरहेको दावी गरेको छ। एक रिपोर्ट।
अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमका अनुसार लडाकु विमान, ड्रोन र युद्धपोत मार्फत दक्षिणी इरानका तटीय निगरानी केन्द्र, हवाई प्रतिरक्षा प्रणाली, सैन्य रसद पूर्वाधार तथा समुद्री क्षमतासहित दर्जनौं सैन्य लक्ष्यमा आक्रमण गरिएको हो। सेन्टकमले मध्यपूर्वभर 50,000 भन्दा बढी अमेरिकी सैनिक उच्च सतर्कतामा तैनात रहेको जनाएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार अमेरिकी आक्रमणबाट चाबहार स्थित नौसैनिक निगरानी टावर पूर्ण रूपमा ध्वस्त भएको छ। होर्मुजगान प्रान्तका पुलहरू, बन्दर अब्बासको रेलवे जंक्सन तथा इरान सहर विमानस्थलमा पनि क्षति पुगेको जनाइएको छ। होर्मुजगानका दुई पुलमा भएको आक्रमणमा 3 जनाको मृत्यु भएको र 9 जना घाइते भएको इरानी पक्षले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको सैन्य कारवाहीले छिट्टै परिणाम दिने दावी गर्दै इरान वार्तामा नआए पुल, विद्युत केन्द्र लगायतका पूर्वाधारमाथि थप आक्रमण गरिने चेतावनी दोहोऱ्याएका छन्। त्यसको जवाफमा इरानको सैन्य नेतृत्वले अमेरिकी आक्रमण जारी रहे क्षेत्रका सबै महत्त्वपूर्ण पूर्वाधारलाई निशाना बनाइने चेतावनी दिएको छ। यसैबीच इरानले कुवेत, बहराइन, जोर्डन र कतार स्थित अमेरिकी सैन्य अड्डालाई लक्षित गरी मिसाइल र ड्रोन प्रहार गरेको दावी गरेको छ। कुवेतले 32वटा ड्रोन खसालेको जनाएको छ भने कतारले पनि आफ्नो हवाई प्रतिरक्षा प्रणालीले मिसाइल अवरोध गरेको जनाएको छ। यस खालको बढ्दो तनावको असर विश्व ऊर्जा बजारमा पनि देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $85 नजिक पुगेको छ भने अमेरिकी WTI कच्चा तेलको मूल्य पनि उल्लेख्य रूपमा बढेको छ। विश्लेषकहरूको होर्मुज जलमार्ग हुँदै हुने विश्वको करिब 20% तेल आपूर्तिमा जोखिम बढ्दै गएको भन्दै द्वन्द्व लम्बिए विश्व अर्थतन्त्रमा समेत गम्भीर प्रभाव पर्न सक्ने चेतावनी दिएका छन्। कूटनीतिक प्रयास जारी रहे पनि दुवै पक्षबीच तत्काल तनाव कम हुने संकेत भने देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। विश्वकप फुटबलको फाइनल हेर्न रङ्गशालामा पुग्नु संसारका करोडौं समर्थकको सपना हुन्छ। 4 वर्षको प्रतीक्षापछि आउने विश्वकप फुटबलको महाउत्सवमा आफ्नो देशले उपाधिका लागि खेलिरहेको क्षण प्रत्यक्ष हेर्ने धेरैले वर्षौंसम्म बचत पनि गर्ने गर्छन्। तर यसपटक अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा हुने फिफा विश्वकप 2026 को फाइनलमा अर्को कारणले पनि विश्वको ध्यान तानेको छ, त्यो हो टिकटको असाधारण मूल्य। एक रिपोर्ट।
हजारौं डलरदेखि सुरु भएर पुनर्बिक्री बजारमा दशौं हजार डलरसम्म पुगेको टिकट मूल्यले विश्व फुटबलमा एउटा पुरानो बहसलाई फेरि सतहमा ल्याएको छ। के विश्वकप बिस्तारै धनी समर्थकको मात्र पहुँचमा सीमित हुँदै आएको हो? विश्वकप फाइनल कुनै सामान्य खेल होइन, यो विश्व फुटबलको सबैभन्दा ठूलो मञ्च हो। विश्वका उत्कृष्ट खेलाडी, करोडौं टेलिभिजन दर्शक र इतिहास बन्ने एकमात्र खेल हो। यही कारण फाइनलको टिकटको माग सधैँ अत्याधिक हुन्छ। यस पटकको फाइनल अमेरिकाको सबैभन्दा आधुनिक र ठूलो रङ्गशाला मध्ये एक मेटलाइफ स्टेडियममा हुँदैछ। हजारौं समर्थकले आधिकारिक टिकट बिक्री सुरु हुनु अघि नै आवेदन दिएका थिए, तर उपलब्ध सिट सीमित र माग अत्याधिक भएपछि टिकटको मूल्य स्वाभाविक रूपमा बढ्यो। यही अवस्थाले धेरै समर्थकलाई निराशा बनाएको छ। समूह चरणका खेल सजिलै हेरेका धेरै दर्शक फाइनलमा भने प्रवेश गर्न नसक्ने अवस्थामा पुगेका छन्। धेरै समर्थकले टिकट पाउन नसकेपछि उनीहरू दोस्रो बजारतर्फ जानुपर्दा सबैभन्दा धेरै मूल्य बढ्ने गरेको छ। कतिपय टिकट आधिकारिक मूल्यभन्दा 2, 3 वा 5 गुणासम्म महँगोमा बिक्री भएका छन्। यही प्रिमियर टिकटको मूल्य सामान्य मानिसको वार्षिक आम्दानी भन्दा पनि धेरै पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। यसले वास्तविक समर्थकभन्दा धेरै आर्थिक क्षमता भएका कार्पोरेटर पाहुना तथा विशेष आतिथ्य सेवाको टिकट खरिद गर्नेहरूलाई प्राथमिकता मिलेको भन्दै आलोचना पनि भइरहेको छ। यस पटकको विश्वकपमा सबैभन्दा धेरै चर्चा भएको विषय पनि डाइनामिक प्राइसिङ नै हो। यस प्रणालीमा टिकटको मूल्य स्थिर हुँदैन। माग बढे मूल्य बढ्छ, माग घटे मूल्य घट्छ। हवाई टिकट, होटल र कन्सर्टमा प्रयोग हुँदै आएको यो प्रणाली अहिले खेलकुदमा पनि व्यापक बन्दै गएको छ। तर फिफाले भने यसले वास्तविक बजार मूल्य निर्धारण गर्ने र कालोबजारी नियन्त्रणमा सहयोग गर्ने दावी गरेको छ। तर आलोचकहरूले भने यस्तो प्रणालीले आर्थिक रूपमा कमजोर समर्थकलाई स्वतः बाहिर राख्ने र खेल हेर्ने अधिकार बजारको प्रतिस्पर्धामा सीमित हुँदा विश्वकपको सामाजिक वा सांस्कृतिक महत्त्व कमजोर हुने तर्क गरेका छन्। हरेक प्रतियोगिताको फाइनलबाट नयाँ च्याम्पियन जन्मिए पनि त्यससँगै अर्को प्रश्न समेत उब्जिएको छ। के विश्व फुटबलको सबैभन्दा ठूलो उत्सवमा साधारण समर्थकको स्थान बिस्तारै साँघुरिँदै गएको हो? विश्वकपको आत्मा केवल ट्रफीमा होइन, रङ्गशालालाई जीवित बनाउने समर्थकमा पनि हुन्छ। यदि उनीहरू नै टिकट मूल्यका कारण बाहिर बस्न बाध्य हुने अवस्था बढ्दै गयो भने भविष्यमा विश्व फुटबलले केवल आर्थिक सफलताको होइन, आफ्ना वास्तविक समर्थकलाई कसरी जोगाउने भन्ने प्रश्नको पनि सामना गर्नुपर्ने चेतावनी दिइएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
आजदेखि नयाँ आर्थिक वर्ष सुरु। नयाँ बजेट, आर्थिक ऐन र मौद्रिक नीतिसँगै सरकारद्वारा घोषित कर सुधार तथा आर्थिक नीतिहरू कार्यान्वयनमा।
सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पक्राउ परेका एमाले उपाध्यक्ष पौडेललाई साधारण तारेखमा रिहा, भट्ट र अग्रवाललाई थुनामा पठाउने विशेष अदालतको आदेश।
विद्युत प्राधिकरणको असहयोगका कारण काँकरभिट्टा लौकही सडक विस्तार आयोजना अल्पत्र, सडक क्षेत्रका पोल 2 वर्षदेखि नहटाइदिएको आयोजनाको आरोप।
अमेरिका र इरान बीचको सैन्य तनाव उत्कर्षमा, अमेरिकाले आक्रमण जारी राख्दा इरानको प्रतिआक्रमण, खाडी मुलुकका अमेरिकी सहयोगी निशानामा।
र विश्वकप फाइनलको टिकटको मूल्य आकाशिँदा लाखौं समर्थकको रङ्गशाला पुग्ने सपना चकनाचुर, फुटबलको बढ्दो व्यवसायीकरणमाथि चर्को बहस।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।